गुणं वन्दे रम्यजा मातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यान्नशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णौ मुनिं यामुनं। रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषिणं सेने संश्रियमिन्दिरासाचरं नारायणं संश्रये। आत्रेयान्वयदुग्धवारिधिविदुं लक्ष्मीशसेवारतं श्रीवाग्भूषणभाभूतनुष्ठानादिदत्तादरं गोपालार्य गुरोरवाब्जङ्गमञ्चाणङ्गरार्याद् गुरोः वन्दे श्रीशुकदेव शिष्यवनकं श्रीश्रीधराख्यं गुरुं। नीलातुङ्गस्तनगिरितटे सुप्तमदबोध्य कृष्णं पारार्ध्यं संसति शतशिरसिद्धमध्यापयन्ति। उच्छिष्टायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूया। இல்லைலங்கினேலிங்குதியும் சில்லினங்கமின் போதர்கந்தேன் வல்லையும் கண்டையும் மண்டையும் வாயிரிதும் வல்லிர்கள் நீங்களே நானே தானாயிருவா ஒல்லை போதாருகன்னவருடைய எல்லாரும் பந்தார பந்தார பணிகோல் வல்லானை கொன்னாரை மாத்தாரை மாத்தாலிக்க வல்லானை மாயனை பாடேலோரெம்பாவாய். अहो बालसुगीता परमविनिद्रासि किं दुस्सहं मा वेद पूर्णा निर्गच्छामि शक्नोषि चमत्कारोक्तौ। पूर्वमेव तन्मुखमजानीम शक्नुतयमेवाहमेव वा भवामि शीघ्रं निर्गच्छ तव किमन्यदाभरणं सर्वागता किम् आगतागत्य गणय। बलशाली हस्तिनं समृतवन्तं शत्रूणां शत्रुत्वनिरासकं मायिनं गातुं भो जानीतास्मच्छन्द। अहो इतः परमविशेषे किं किरणन्दिनी दुस्सहं मा वेदवो पूर्णा निर्गम्यते मया। चमत्कारयुता वाचो वक्तुं शक्नोषि त्वन्मुखम् अजानीमो वयं सर्वायुजमे वै शक्नुत। भवामि वाहमेव त्वं शीघ्रं निर्गच्छ सुन्दरी भूषयित्वाङ्गमायामि किमन्यत् तव भूषणम्। किं सर्वागता सन्ति आगत्य गणयागताः बलशालिकरेघ्नं तं शत्रुशत्रुत्वनाशकम्। मायिनं गातुमिच्छाम छन्दोऽस्माकं निबोधत। श्रीराम जय राम जय जय राम। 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 श्रीराम जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय श्रीराम जय राम जय जय राम। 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 श्रीराम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय राम जय जय राम, श्री राम जय राम जय। शिवदार उन्नार भगवानको। भगवती गोदामाजीले एक महिना लामो व्रतका माध्यमबाट विभिन्न सखीहरूलाई जगाउँदै वेदान्तको ज्ञान हामीलाई सिकाउँदै हुनुहुन्छ। अब यहाँ अलग अलग गोपिनीहरूमा आज परकाल स्वामीजीलाई सखी मान्नुभएको छ, साथी मान्नुभएको छ, जसमा प्रभावती नाम भएकी गोपिनीको नाम चाहिँ, आजै गोपिनीको नाम चाहिँ प्रभावती नाम हो। उनको इच्छा छ बिहानको समय छ, सबैजना आइसकुन्, एकमुष्ट सबैको मैले दर्शन गर्छु भन्ने उनको इच्छा छ, अनि बल्ल म उठ्छु। भगवती गोदामबाजी सबैजनाको समूह सहित, ठुलो समूह सहित उहाँलाई जगाउनका लागि पुग्नुहुन्छ। अहो इतः परतरम परमपि शेषे किं कीरनन्दिनी दुस्सामावदयतवो पूर्णा निर्गम्यते मया। हे भगवान, योदेखि पर पनि अहो इतः परमपि शेषे किं कीरनन्दिनी दुस्समावदयो पूर्णा निर्गम्यते मया। हिजो कि गोपिनीलाई जगाउने बेलामा बडा सुन्दर सम्बोधनले सम्बोधन गर्नुभएको थियो, बडा सुन्दर वाक्यले सम्बोधन गर्नुभएको थियो, उठाउनु भएको थियो। शङ्खचक्रधरं गातुं कञ्जनेत्रं महाप्रभुं। शङ्खचक्र धारण गर्नेवाला परब्रह्म परमात्मा भगवानलाई जगाउनका लागि हामी आएका हौँ, जसका अद्भुत सुन्दर नेत्र छन् जुन भगवानका। हजुरलाई तिनी त्यो कीर्तन गर्दै गर्दै हजुरलाई जगाउन भनेर हामी आएका हौँ भनेर हिजो गाउनु भएको थियो। उनको अत्यन्त छवि अत्यन्त सुन्दर छ, भनौँ विलक्षण छ उनको स्थिति। आज यिनीहरूलाई त्यही ढङ्गले मिठो भगवानको कीर्तन गरेका मान्छेले जो मिठो बोली छ, मिठो व्यवहार छ, मिठो शैली छ, ती सबै हिसाबले ढङ्गका मिठा हुन्छन्। भित्र मिठो भन्नेले बाहिर मुख पनि मिठो बोल्छ, भित्र तितो हुने मान्छेले बाहिर पनि तितो बोल्छ। अब यहाँ किरणनन्दिनी भनेर सुगाकी पुत्री भनेर सम्बोधन गर्नुभयो। आज सुगाको बोली मिठो हुन्छ, त्यस्तै आजकै जुन प्रभावती हुन् यिनको बोली पनि अत्यन्त मिठो छ, त्यसरी यहाँ किरणनन्दिनी भनेर सम्बोधन गर्नुभयो। यहाँ उनको सरसतापूर्वक प्रशंसा गर्नुहुन्छ। तिम्रो बोली सुनेर हामी अत्यन्त विस्मित बनेका छौँ। उनीहरूले बाहिरबाट पुकारिरहेका छन्, भित्र कि उनलाई चाहिँ भएन अखण्ड एकान्तमा भगवानको चिन्तन गरिराखेकी मान्छेलाई बोलाउनेको बाधा हुन्छ, उनको चिन्तनमा बाधक बन्छन् तिनीहरू। उनी भित्र कि चुपचाप लाग्यो नि, यिनीहरूले जे जे भन्ने भनिराखुन्, मैले आफ्नो चिन्तन गरिराख्दछु भनेर चुपचाप लागेको थिए। त्यही बिचमा भगवती गोदाम बाजुले भन्नुहुन्छ, चमत्कार युता वाचो वक्तुं शक्नोषि त्वन्मुखम् अजानीमो वयं सर्वा यूयमे वै सक्नुत। आज दिनमाथि पुगिसकेका छन्, तिमी अहिलेसम्म सुतिराखेकी छौ। भगवान श्रीकृष्णचन्द्रका वियोगमा शिथिल बनेका छौ। भगवान हिजो दर्शन गरेको रातभरि भगवानको दर्शन भएन।
अब म त बाँच्दिनँ कि जस्तो स्थिति छ, त्यस्तो हुन्छ होइन। हिजो बेलुका नखाइकन सुत्यो भने रातभरि ल भोलि बिहान सब बाँचिन्न कि जस्तो हुन्छ होइन। बेलुका भोजन गर्न नमिलेको होस्, भोलि एकादशी हुन् भन्ने भयो भने बेलुकैदेखि भोक लाग्न सुरु हुन्छ, म बिहान उठ्न सक्दिनँ भन्ने हुन्छ। यस्तै स्थिति भयो भने त म त मरिहाल्छु होला, त्यो प्रकारले भन्छ होइन कि भन्दैन? एकादशी बिहान, एकादशीको दिन बिहान 4 बजेदेखि लाग्छ भोक। आज सम्भावित छ कि आज नमिल्ने भन्ने कुरो पक्का छ भन्नु भने त्यो दिन बिहानैदेखि भोक लाग्ने हो। अब भगवान श्री कृष्णचन्द्रसँग हिजो दर्शन भएको हो, भगवानसँग हिजो दर्शन भएको हो, अब भोलिसम्म त भोलि भगवानको दर्शन हुन्छ कि हुन्न भनेर यिनी बिहानै उठ्ने बेलैदेखि नै दिनभरि सम्भावित भगवान श्रीकृष्णचन्द्रको वियोग चाहिँ आज भगवानलाई एक झलक दर्शन गर्ने सौभाग्य मलाई मिल्दैन भनेर यिनी बिहानैदेखि चल्न नसक्ने भएकी छन्। त्यस्तो हुन्छ, हुन्छ हुन्न?
भगवानको चिन्तन गर्यो।
उनी त्यत्तिकै तन्मय बनेकी छन्, बोल्न सक्ने अवस्था उनको छैन। उनी आज मैले चाहिँ केही सहन सक्ने अवस्थामा छैन। कसैले भगवानको नाम भन्यो भने पनि झन् धेरै भोक बढ्छ। कसैले भगवानको नाम बोले, कसैले भगवत सम्बन्धी चर्चा गर्यो भने पनि झन् धेरै विरह बढ्छ। मैले आज भगवानलाई देख्दिनँ। श्री सहस्रगीति नाम गरेको ग्रन्थमा सरको स्वामीजीले आज त खै 12 बजिसक्यो भगवानको दर्शन भएन, मेघ आइसके भगवानको दर्शन भएन, सूर्यनारायण उदाएर माथि पुगिसक्नुभयो भगवानको दर्शन भएन। यसरी म साँच्चै शीतल मेरी छोरीले, छोरी भनेर आमाको सम्बोधन गराउनुहुन्छ, मेरी छोरी यदि भगवानका चरणारविन्दमा समर्पण गरेको सुन्दर शीतल तुलसी दल मिलेन भने मेरी छोरी बाँच्दैनन् जस्तो छ भन्ने सोच्नुहुन्छ भनेर भन्नुहुन्छ। त्यहाँ एक श्रीरङ्गममा सहस्रगीतिको प्रवचन हुँदै थियो। प्रवचन कसले गर्दैछ? श्रीमद् वरवर मुनिन्द्र स्वामीजीले। प्रवचन सुरु हुन्छ, बिहानको बालभोग भएर प्रवचन सुरु हुन्छ। सुरु भइसकेपछि भगवान पाल्कीमा बसेर भित्र भोग लाग्छ। भोग लागिसकेपछि बाहिर दिक्पालहरूलाई खुवाउनका लागि, बलि दिनका लागि भगवान बलिबेर भनेर सानो भगवानको स्वरूप बस्नुहुन्छ। त्यो भगवानलाई पाल्कीमा राख्छन् अनि बाजा बजाउनेले बाजा बजाउँछन्, चमर हाँक्नेले चमर हाँक्छन्, अगाडि जल समात्नेले जल समातेका हुन्छन् अनि पात्रमा चामल भोग लगाएको प्रसाद चाहिँ पात्रमा राखेका हुन्छन्। भगवान अगाडि अगाडि जानुहुन्छ, दिक्पालहरूलाई सबैलाई भगवानले आफूले घुमेर खुवाउनुहुन्छ। अरू काम गर्ने मान्छेलाई सबैलाई भगवानले आफै घुमी घुमिकन खुवाउनुहुन्छ। सबभन्दा पहिला मन्दिर, निज मन्दिरबाट भगवान निक्लेर गरुड स्तम्भमा जानुहुन्छ अनि गरुडजीलाई भोजन गराइसकेपछि त्यही अनि त्यसपछि क्रमशः मन्दिर घुमेर सबैलाई खुवाइसकेपछि अनि भगवान भित्र जानुहुन्छ। त्यति बेला सहस्रगीतिको प्रवचन चल्दैछ। श्रीमद् वरवर मुनिन्द्र स्वामीजीले सहस्रगीतिको प्रवचन गर्दै हुनुहुन्छ। सहस्रगीतिको प्रवचन गर्ने बेलामा बिचमा भगवान आएपछि त उठ्नु पर्यो। यहाँ भगवान भन्दा पनि मिठो के छ भन्दा सहस्रगीति छ। भगवानको चरित्र मिठा छन्। भगवान आफै बाजा गाजा सहित तामझाम काहाली बजाएर बाजा बजाउनेले बाजा बजाएका छन्, ठुलो जमात सहित भगवान आउँदै हुनुहुन्छ। तर महात्मालाई विघ्न लाग्छ। न भगवान आइसकेपछि नउठेर सुख छ, न भगवान आइसकेपछि साष्टाङ्ग नगरेर सुख छ। त्यहाँ कथा भन्ने मान्छेले पनि, प्रवचन गर्ने मान्छे पनि उठ्नु पर्यो, सुन्ने मान्छे पनि सबैजना उठ्नु पर्यो। भगवान आइसक्नु भएको छ। त्यो बेला उहाँहरूलाई चाहिँ असह्य हुन्छ। सहस्रगीति जस्तो अद्भुत भगवानको चरित्रका सामने म भगवान किन आउनुभएको, हजुर हजुर एकछिन भित्रै बस्नुभएको भन्ने हुन्थ्यो। सहस्रगीतिमा के छ त भन्दा भगवान सम्बन्धी विरह व्यथा छन्, त्यहाँ कुरा त भगवानकै हो, अरू केही होइन। अनि भगवानलाई यस्तो सधैँ लागिसकेपछि भगवानले त्यो दिनदेखि त्यहाँ यस्तो नियम बन्यो कि त्यहाँ भगवान त्यो जहाँ प्रवचन हुन्छ त्यतातिरको मण्डपमा बलिदिने भगवान जाँदै नजाने त्यता चाहिँ।
उत्सवका लागि चाहिँ त्यो त्यहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ जान उनीहरू छोड, भगवान त्यतातिर जान छोड्नुभयो, तिमीहरू आफू तन्मय गरिराख भनेर भगवानले छोडिदिनुहुन्छ। अब यहाँ गोदामाजीले भन्नुहुन्छ तिमीलाई हाम्रो कुरा सह्य हुन्न, हाम्रा कुराहरू चाहिँ तिमीलाई सह्य हुन्न। कारण के त भन्दा कोही मान्छे दुईजना चारजना मान्छे पनि कुरा गर्ने आयो भने आज मेरो मन्त्र विघ्न हुने भयो, आज एकादशी विघ्न हुने भयो। कुरा गर्न थालेपछि के हुन्छ होइन, ऐकै सम्झिनु। कुरा गर्न थालेपछि पुरै एकादशीको दिनभरिको बस यो उतातिर धुर्पुलातिरै पठाउँदा ठिक्क हुने भयो। सबैभन्दा ठुलो बर्बादी, ठुलो नोक्सानी चाहिँ दिनभरि दुःख गर्यो आफूले, फलार पनि खायो, सबै चिज गर्यो, ज्ञान पनि सुन्यो, पुण्य चाहिँ धुर्पुला मान्छेलाई पुग्ने भयो। कहिले ढुडुनी पुग्ने, कहिले धुर्पुला पुग्ने, कहिले कहाँ पुग्ने पुग्ने भयो। त्यसमा चाहिँ यदि हामी संसारका विषयवस्तु कुरा गर्ने मान्छेहरूका लागि, नगर्नेहरूका लागि के हुन्छ त? त्यसले एउटा भित्र एउटा खालको चिन्तन हुन्छ, त्यो चिन्तन चाहिँ सबै डुब्छ। ओहो, आज कति ठुलो बर्बादी भयो त, असह्य हुन्छ मान्छेलाई। जुन कुरा मैले सुन्न नपर्ने हो त्यो मैले सुन्दैछु, जुन चिज मेरो लागि खाँचो नभएको कुरा हो त्यो चिज मैले बोल्दैछु, त्यसले हृदय जल्नुपर्छ। कति ठुलो नोक्सानी, कति ठुलो बर्बादी हुन्छ। एक दिन त्यसले बिगार्ने हो। दुईजना महात्माहरू कहीँ जाँदै थिए, बाटोमा नदी थियो, एउटी स्त्रीलाई नदी तारिदिनु पर्ने, उनले तर्न नसकेर अलमल्ल परेर बसेकी थिइन्। ती महात्माहरू तन्नेरी महात्मा थिए, ती उनी महात्माले चाहिँ मैले स्त्रीहरूलाई छुनुहुन्न भने उनी सरासर आफ्नो तरे पारी गए। अझ बुढा महात्मालाई समस्या भयो, अब यिनलाई नतारिदियो भने यिनीहरू यहीँ अलपत्र पर्ने भयो। बुढा महात्माले तिनलाई हात समातेर तारिदिनु भयो, उनलाई नदी तारिदिनु भयो। नदी तारेपछि पारी पसेपछि गइन्। ती तन्नेरी महात्मा चाहिँ उनीसँग बुढा महात्मासँग छोइएनन्। आज तिमीले चाहिँ स्त्रीको, सन्यासीले स्त्रीको स्पर्श गरेपछि 48 घन्टासम्म पानी पनि खानुहुन्न, अनि प्राणायाम पनि 10-10 चोटि गायत्री मन्त्र भनेर एकचोटि एकबाट सास तान्ने, 10 चोटि गायत्री मन्त्र भनेर दुईटै नाक थुन्ने, 10 चोटि गायत्री मन्त्र भनेर फेरि अर्को नाकबाट बिस्तारै छोडेपछि एक प्राणायाम हुन्छ। एकचोटि झुट बोल्यो भने 40 प्राणायाम गर्नु भने, एकचोटि अर्को कुरो गर्यो भने कति गर्ने? 400 प्राणायाम गर्नुपर्छ। 400 भन्नु कतिचोटि गायत्री भन्नु पर्यो? कतिचोटि गायत्री हुन्छ? 1200 पटक गायत्री हुनु पर्यो। 4 त्यहाँ 12 10 30 पटक हुने भएपछि त्यो चाहिँ गायत्री मन्त्र जप्नुपर्छ। जस्तो अब यिनले यिन मान्छेले चाहिँ म बुढोमा भएर सबै महिलालाई छोयो भनेर उनीसँग नछोई नछोइकन हिँडे, परपरसम्म थियो, भरे सँगै बसेको बेला उनी टाढा टाढा सर्दै थियो। किन यसो गरेको त भन्दा तिमी आज सन्यासी भएर स्त्री, तिमीले आज युवती स्त्रीलाई तिमीले चाहिँ स्पर्श गर्यौ, स्पर्श मात्रै होइन तिमीले नियतवश समातेर हात समातेर गर्यौ, त्यही भएर म तिमीसँग नछोएको उनले गाली गरे। त्यो बुढाले भन्थेन कि मैले त अघि नै हुँ छोडेर आएँ, खोलो तारिदिएपछि त छोडेँ मैले, तिमी चाहिँ अहिलेसम्म बोकेर लिएर आएका छौ तिमीले चाहिँ।
कुरो हो
मैले त उति बेलै सम्झेको थिइनँ, उति बेलै मैले मेरो कर्तव्य बुद्धि थियो, मैले उनलाई पार गराइदिनु पर्ने थियो, पार गराएँ, सकियो। तर तिमी अहिलेसम्म बोकेर लिएर आएका छौ, त्यसैले बरु मसँग तिमी होइन, बरु तिमीसँग म छुइनुहुन्न, तिमी त अहिले पनि स्त्री बोकेका हौ भनेर उनले भन्छन्। अब हामीले के बोक्छौँ त? एउटा मान्छेले नराम्रो कुरो भन्यो भने राम्रो हामीले बोक्दैनौँ। यहाँ कथामा मैले 400 थरी राम्रा कुरा भन्यो भने हामी बोक्दैनौँ। एउटा उल्टो पाल्टो बोलिदिने भने हामी त्यसलाई बोकेर हिँड्छौँ। हामी एउटा नराम्रो बोल्यो भने, एउटा बोलीमा तलमाथि पऱ्यो भने, एउटा केही भयो भने हामी बोकेर हिँड्छौँ।
ती 400 थरी कहाँ गए कहाँ गए? एउटा मान्छेले नराम्रो बोल्यो, एउटाले नराम्रो गर्यो भने त्यो जीवनभर हामीले बोकेर बसिरहेको हुन्छौँ। भित्र खजानामा एउटा नराम्रो गन्दा चाहिँ त्यहाँभित्र थप्यो, हट्दैन त्यो। माताजी हुनुहुन्छ हाम्रो दयराम बाघी माताजी, चितवन जानुभयो, उहाँलाई पुराना नयाँ कुरा के थाहा रहन्छ, सबै पुराना मात्रै सम्झिँदा रहेछन्। अनि कहाँ दमेकबाट आएका हो कि धम्जाबाट आएका हो, जिम्बाल दयराममा कर्लिमबाट आएको, ए माइतको भाइ हो भनेपछि अँ हुँ भन्दैन बुढो जो गए पनि। त्यो अरू सबै नयाँ जति सबै छैनन्, अब नयाँ छैन, पुरानो मात्रै छन् भित्र। ती पुराना त्यो दशामा पनि मेटिँदैन। हेर्नु, मान्छे बिस्तारामा परेका लडेकाले मलाई तेरो मेरो यति लाख पैसा खाएको हो, त्यसले मलाई फलानु ठाउँमा घाँस चोरेकी हो, त्यसले यसो गरेकी हो, ती बिस्तारामा सुतेका मान्छेले आँखा देख्न छोडेकाले भनिराख्छन्, बरबराउँछन्, बरबराउनु त्यति बेला भयो भरका चाहिने नचाहिने जम्मै कुरो ओगलिदिन्छन् तिनीहरूले। ती जम्मै भित्र पाकेर परिपक्व भएर यमलोक लान तयारी भएर भूत पिशाच बनाउन तयार भएर बस्छन् तिनी कुरा भित्र।
किन बरबरा बरबरा निकाल्छ
हजुर, तिनी त ती भित्रबाट हट्दैनन् तिनी। अब त्यहाँनिर के हट्छन् त भन्दा अहिले सुनेको कथा हामीलाई चाहिँदै चाहिने होइन। यहाँ त सुने मात्रै सुन्छौँ कि भित्र त खाँचै पर्दैन, यसको भित्र कोही राखेको ठाउँै छैन, भित्र कचडै कचडा मात्रै छ भित्र नि कहाँ राख्नु त यो भित्र खाली भएन बल्ल यिनी चिज बस्छन्, भित्र राख्ने ठाउँ बनाएको भएन बल्ल बस्छन्, बुझ्दै बुझिँदैन। यतिकै सजिलै भन्दा कीर्तन गर्न, नाच्न, रमाइलो गर्न त सजिलो हो नि, रमाइलो भयो, मजा आयो मन्दिर सबै भन्ने भयो। तर त्यो मजाको कोही अर्थ जबसम्म भित्र चिज भित्र जहाँ छुनुपर्ने हो, जहाँ स्पर्श गर्न पर्ने हो, जुन विषयवस्तुलाई हामीले हृदयमा धारण गर्नुपर्ने हो, त्यो चाहिँ थाहा भएन भने अलमल्लियो, सबै कुरो सकियो। त्यसैले तिनलाई चाहिँ खोलो तरेपछि त्यहीँ छोड्नु पर्यो, तिनलाई बोकेर घर जान भएन। अनि बोकेर लगेर फेरि अर्कालाई अलिक पर गएर अर्कालाई बाँडो, अनि त्यसपछि फेरि उहाँ बाँडो, यो त प्रसाद त 1 लाखजनालाई पुग्ने भयो हो। त्यसैले प्रसाद चाहिँ सकेसम्म बनाउन भएन यिनी विषय वस्तुको चाहिँ। अब यहाँ यिनी भित्र बसेकी गोपिनी कस्ती छन् त भन्दा एकान्तमा चिन्तन गर्ने छन्। यिनले कसैले बोल्यो भने यिनलाई झिझो लाग्छ, कसैले बोलेको सुन्न सक्दिनन्। अरूमा संसारका सामान्य विषयवस्तुमा यिनको मन छैन। अब यिनीहरू आए, यिनीहरूले कीर्तन गरे, त्योसँग दायाँ बायाँ अरू पनि कुरा बोल्छन्, त्यसले उनको मन चाहिँ त्यति धेरै शान्त छैन। यिनी कति बेला घाम लाग्लान्, कति बेला भगवान् श्रीकृष्णचन्द्र गाई चराउन, बाछा चराउन, गाई चराउन सक्ने हुनुहुन्न, बाछा चराउनु हुनुहुन्छ। बाछा चराउन भगवान् कति बेला बाछा लिएर निक्लिनुहुन्छ, त्यसपछि मैले गएर श्रीकृष्णचन्द्रको झाँकी दर्शन गरौँला भनेर उनी प्रतीक्षा गरेर बसेकी छन् सचेत बनेर। उनका अरू धेरै काम छुटै छुटुन्, अरू काम अलपत्र परे परुन्, तर श्रीकृष्ण चाहिँ नछुटुन् भन्ने चिन्तन छ। यसरी उनले झटपट भगवानको नाम सङ्कीर्तन गर्ने हो, उठेर आऊ भनेर बाहिरबाट गोदाम बाजुले बोलाउनुहुन्छ। उहाँ उठ्ने बेला मिलेर चटक्क परेर उठेर आउनु भएन, जस्तो दिन जे अवस्था थियो त्यही अवस्थामा उनी उठेर आइन् बाहिर। अनि यहाँ बाहिर म भर्खरै सर्वगुण सम्पन्न हे परिपूर्ण सखीहरू हो, हजुरहरू भन्नुहोस् के सेवा गरौँ, म आइपुगेँ भनेर यिनी आइन् बाहिर। चमत्कार युता वाचो सप्तम सक्नो तन्मुखम अजानीमो वयं सर्वा यूयमे वै सक्नु त। तिम्रा नराम्रा कुरा सुनेर गोदामाजुले भन्नुहुन्छ, तिमीले तिता तिता कुरा तिमीले गर्यौ, तिमीले कठोर भन्दा कठोर बोल्न पनि अप्ठ्यारो मान्ने रहन्छौ, तिमीले कठोर बोल्यौ, नराम्रो पनि बोल्यौ, त्यति धेरै बोल्नु पर्दैन।
सामान्य बोल्नुपर्छ। प्रभावतीले भन्छन्, यूयमे वै अजानीमो भवामि वामेव त्वं शीघ्रं निर्गच्छ सुन्दरी भूषयित्वाङ्गमायासि किमन्यत् तव भूषणम्। अब तिमी यहाँ यत्तिकै आएका छौ, जाऊ तिमीले गहना धारण गर, तिमी सुसज्जित बनेर हिँड। तिमीलाई हामीले तिम्रो ध्यान भङ्ग गऱ्यौँ, भगवान्देखि टाढा गऱ्यौँ, तिम्रो भजनमा हामीले बाधा पुऱ्यायौँ। यो के नराम्रो बोलेका होइनौँ हामीले भनेको हो, नराम्रो बोल्नुभएको त हो, तर केही छैन, यो मेरो दोष होइन, हजुरहरूकै दोष हो। हजुरहरूले मलाई नहुने कुरा भन्नुभयो भनेपछि हजुरहरूकै दोष हो। तर यो हजुरको दोष चाहिँ मैले किन बटालिराख्ने त, मैले किन लिइराख्ने त? हजुरको बदमासी मैले किन बोकेर हिँड्नु त? धुर्बुलाई छोडिदिए भयो होइन? धुर्बुलाको बदमासी हामीले किन बोकेर हिँड्ने त? रामप्रसादको बदमासी, श्यामप्रसादको बदमासी उसैलाई छोडिदिउँ न, अझै हामीले किन भारी बोकेर हिँड्ने त? त्यो उसको चोरी, उसको फटाइ, उसको बदमासी हामीले किन बोकेर हिँड्ने त? कि भाडा तिर्छन् उनले? भाडा तिर्छन् के त? घडेरी भाडा लाउनु पर्यो अलिकति यहाँ छातीमा दिलमा त्यसका कुरा थुपार्नका लागि भाडा लिनु पर्यो कि उसले निःशुल्क प्रवक्ता खटाउनु पर्यो, मलाई महिनावारी तलब दिएर मेरो यति बदमासी गर्दै भनेर भन्नु पर्यो। मिल्छ भाडा? मिल्छ भत्ता? मिल्छ भत्ता? मिल्दैन। त्यसैले तिनी चाहिँ अब तपाईँ मैले त मलाई हजुरले नराम्रो भनेपछि हजुरले भन्नुभयो मलाई लिएकै छैन, मलाई चाहिएको भए मैले लिने हो त। कसले भन्यो भने भित्रकै गोपिनीले भन्ने, हामीले तिमीलाई गाली गऱ्यौँ मन दुखायौँ भनेर बाहिरकै गोपिनीहरूले गाली गरेको मैले लिएको भए पो लिएकै छैन, त्यो चाहिँ हजुरले गाली गर्नुभयो, हजुरले राख्नुहोस्। यो कारण हजुरकै कुरा हो। हजुरले त कमसेकम मलाई गाली नगरे भगवान्को नाम सङ्कीर्तन गरेको भए म उठिहाल्थेँ भगवान्सँग। हजुरहरूलाई के के भन्नु मन लाग्छ भन्नुभयो, मैले सुनेकै छैन। मैले भगवान्को नाम बाहेक अर्को चिज मलाई चाहिएको थिएन, अरू मैले सुनेकी पनि छैन। त्यसैले हजुरहरूले त भगवान्को गुणगान गर्नु, त्यसैमा डुब्नु, भगवत चिन्तन गर्नु, त्यो मेरो कुनै पनि दोष छैन। त्यसैले हजुरका समाजमा गोष्ठीमा रहनु मेरो सौभाग्य हो। हजुरहरूले मलाई त्यसको पात्र बनाउनु भयो, त्यही मेरो लागि सौभाग्य हो। अघि मैले भनेको श्लोक चाहिँ कैङ्कर्य नित्य निरतैर्भवदेक भोगैर्नित्यं रनोक्षण नवीन रसाद्रभावै नित्याविवाञ्छित परस्पर नीच भावैर मध्येवतै परिजनै तव संवसीय। जो नित्य भगवानका कैङ्कर्यमा तत्पर छन्, जसले भगवानको सेवा गर्छन्, जसले हजुरलाई एकमात्र भोग्य मान्छन्, मेरो खुसी कृष्ण, मेरो आनन्द कृष्ण, मेरो दुःखको सहारा कृष्ण, मेरो सुखको स्रोत कृष्ण, सबै थोक भगवान जसले मान्दछन्। भवदे मेरो खाने कृष्ण, मेरो सुताई कृष्ण, मेरो उठाई कृष्ण, मेरो घुमाई कृष्ण, मेरो रमाई कृष्ण, मेरो नचाई कृष्ण, सब थोक कृष्ण हुन्। सर्वस्व भोग मेरो वस्त्र कृष्ण, मेरो आभूषण कृष्ण, मेरो भोजन कृष्ण, मेरा सबै चिज पान कृष्ण, सर्वस्व कृष्ण हुनुहुन्छ भनेर जसले मानेका छन्। नित्यरनुक्षण नवीन रसाद्र भावै, जसको नित्य दैन्यता छ। मैले दैन्यता हिजो बेलुकाका मान्छे छैनन् है, यहाँ सुन्नु। हिजो बेलुका स्वाभाविक दैन्यता भरतजीका भित्र थियो। भरतजीका भित्र कोही बनावटी आयातित कुनै गुण छैनन्। भरतजीका भित्र स्वाभाविक म दीन हुँ, म हीन हुँ, म दुखी हुँ भन्ने कुरोको भाव चाहिँ भित्र छ। भित्र कतै अहङ्कारको गन्ध लेस पनि भरतजीका हृदयमा छैन। त्यस्तो पात्र चाहिँ भरतजी हुनुहुन्छ, जो नित्य कैङ्कर्यमा निरत छन्, जसले एकमात्र हजुरलाई भोग्य मान्दछन्, जसले नित्य प्रत्यक्ष नवीन नवीन नयाँ नयाँ स्वादमा नयाँ नयाँ रसमा हजुरलाई मान्दछन्। हामीले संसारमा नयाँ नयाँ स्वाद खोज्छौँ, सधैँ 4 दिनसम्म फर्सी मात्रै साग मिलो, आज त अब भिन्डी मिले पनि हुँदो, सधैँ खिचडी भएको भए हुँदो, अब अर्को चिज पनि मिले हुँदो, सधैँ भइरहेको। यहाँ नयाँ पनि खोज्छन्। सधैँ उही स्वेटर लगाएपछि हुने भएन, स्वेटर पनि फरक फरक लाउनु पर्यो, धोती टोपी पनि फरक फरक लाउनु पर्यो, अर्को कुरा पनि नित्य फरक फरक लाउनु पर्यो। यहाँ नवीनता खोज्छौँ हामीले सबै चिज। भगवान चाहिँ त सधैँ उही भगवान त कसरी भइरहने त? तर भगवानका भक्तले प्रत्येक क्षण प्रतिपल भगवानलाई नयाँ नयाँ अनुभूति गरेका हुन्छन्, नयाँ नयाँ स्वरूपमा चिन्तन गरेका हुन्छन्। त्यहाँ अरू कुरोको नयाँ खोज्दैन। धोती जस्तो सुकै होस् पुरानै भए नि फरक पर्दैन, टोपी पुरानै भए नि फरक पर्दैन, अरू जाकेट पाकेट सबै पुरानै भए पनि चल्ने भयो। के हो त भन्दा श्री कृष्णचन्द्रमा नयाँ नयाँ पनि जे जे खोज्ने हो, नयाँ स्वाद जे जे खोज्ने हो, नयाँ उन्नति प्रगति जे जे खोज्ने हो, त्यो चाहिँ भगवानका भित्रै खोज्छन्। नित्यैरनुक्षण नवीन रसाद्रभावैर। त्यसो जसले नित्य प्रत्येक क्षण प्रेम रस, नयाँ नयाँ प्रकारका प्रेम रस पैदा गरेर हजुरप्रति जस हृदय जसको भिजेको हृदय हुन्छ, जसले एक अर्कामा म सानो हुँ भन्ने भाव राख्छन्, म चाहिँ सबैभन्दा यहाँ आएका मान्छेभन्दा सबैभन्दा सानो म हुँ भन्ने भाव जसले राख्दछन्, अनि आफूमा नीच भाव राख्छन्, भरतजी त्यही भाव राख्नुहुन्छ। मध्येवतै परिजनैस्तव संवसीय, तिनी नै मेरा देवता हुन्। त्यस्ता जो व्यक्ति छन् तिनी नै मेरा देवता हुन्, तिनी नै भगवान हुन् र भगवानले त्यस्तै मान्छेको मात्रै मलाई मान्छेको सङ्गत दिउन् भनेर आचार्यले प्रार्थना गर्नुभएको छ। यस्तो कहाँ छ त? यहाँ भरतजीको महर्षि वाल्मीकिले भरतजीका वचन बताउनु भन्नुहुन्छ यहाँ। न मन्थराया न च मातुरस्या दोषो न राज्ञो न च राघवस्य मत्पापमेवात्र निदानमासीत् वनप्रवेशे रघुनन्दनस्य। यहाँले सबैको सामने भन्नुहुन्छ दोष मन्थराको होइन, बुद्धिभ्रष्ट गर्ने वाले मन्थराको दोष होइन, मलाई छोरालाई राजा बनाउन खोज्ने मेरा आमाको दोष होइन, कैकेयीको दोष होइन, न राजाले आफ्ना वचन पालन गर्नका लागि जुन दुईटा वचन दिनुभयो त्यो राजाको दोष पनि होइन, भगवान पिताका आज्ञाले वन जानुभयो न रामचन्द्रको दोष हो। मत पापमेवात्र, मेरा पाप मात्र एकमात्र कारण हुन्, मेरा पापले धुरपुला लैजान्छन्। बुझ्नुभयो बाबा? मेरा पापले ढोडिनी लैजान्छन्, मेरा पापले फलानाका घर लैजान्छन्। त्यो कारण के हुन् त भन्दा मेरा पाप मात्रै एकमात्र कारण हुन् जसले अर्कामा दोष देख्छन्, अरूका नराम्रा कुरा देख्छन्, अरूको स्थिति देख्छन्। मत्पापमेवात्र निदानमासित वन प्रवेशे रघुनन्दनस्य, मेरा रामचन्द्र वन जानुमा मेरा पाप नै एकमात्र कारण हुन्, अरू कोही दोषी होइन। मेरी आमा दोषी होइनन्, मन्थरा दोषी होइनन्, राजा दोषी होइनन्, अहिलेको विधाता दोषी होइनन्, परिस्थिति दोषी होइन, केही दोषी होइन, दोषी चाहिँ म हुँ। यदि म भरत भन्ने जन्तु नजन्मेको भए, म भरत नजन्मेको भए न आमाले भरतलाई राज्य माग्नुहुन्थ्यो, न राजाले आमाका दुईटा वरदान दिनुहुन्थ्यो, न भगवान रामचन्द्र वन जानुहुन्थ्यो, न यतिका धेरै अयोध्यावासी हजारौँ हजार कीट पतङ्ग पक्षी वृक्ष सबै दुखी पनि हुनु पर्दैन थियो। त्यसैले सबैभन्दा ठुलो बलवान पाप भनेका के हुन् त भन्दा मेरा पाप नै मुख्य कारण हुन्। महात्मा भरतजी, मलाई थाहा छैन, म उहाँ गएका भरतजी हुनुहुन्थ्यो, आउँदाखेरि सबै आगो लागेको छ अयोध्यामा, सबै मरेका छन्, मरे जस्तै भएका छन् सबै। पिताजी मर्नुभयो, भगवान वन जानुभयो, त्यति धेरै ठुलो अप्ठ्यारो अयोध्यामा आउँदा पनि त्यो सबैको दोष चाहिँ भरतजीले आफूलाई दिनुहुन्छ, अरू कसैलाई दोष दिनुहुन्न। त्यसैले हामीले आफ्ना दोष देख्न जान्ने भयौँ भने, आफ्ना दोष देख्न सक्ने भइयो भने उहाँ उहाँ पुग्नै परेन। हामीलाई त दोष चाहिएको, नराम्रो कुरा चाहिएको होइन। नराम्रो खोज्न त उहाँ उहाँ धारिङ जानु पऱ्यो, पाङ्गे जानु पऱ्यो, उहाँ उहाँ पुग्नु पऱ्यो, जापान जानु पऱ्यो, कता जानु पऱ्यो। त्यो दोष खोज्ने भयो भने त सबै दोषको पापको उत्पादनको प्राइभेट कम्पनी लिमिटेड यहीँ छँदैछ त। पाप उत्पादन गर्नेवाला कम्पनी यहीँ छ। नित्य नवीन नवीन पाप गर्छ, प्रत्येक पल नयाँ नयाँ पाप गर्न सिपालु छ। हजारौँ हजार नरकलाई ठेलम ठेल हुन पुग्ने पापको भगारी यहीँ छ। अनि कता धारिङ मुल्ला खोज्न जानु पर्यो त? परो त सबै थोक यहीँ छ, यहीँ आफैलाई हेऱ्यो भने पुग्छ। त्यसैले हेर्नै मन लाग्यो भने चाहिँ यतै फर्केर ऐना हेरे हुन्छ।
अब कसैका कुरा गर्न मन लाग्यो भने एकचोटि ठ्याक्क ऐना निकालेर नि हेर्ने अनि आफ्नै कुरा गर्ने। यसैले उहाँले सम्पूर्ण अपराध चाहिँ भरतजीले आफूले स्वीकार्नु भएको थियो। अब संसारमा तीन थरी चेतन हुन्छन्, मान्छे हुन्छन्। एउटाले चाहिँ आफू अपराधी भएर पनि अपराधी मान्दैन, तिनको संख्या चाहिँ सबभन्दा ठुलो छ। हामी कसैले पनि म बदमास छु भनेर मान्दै मान्दैनौँ। कोही त यिनको संख्या 95 हुनुपर्छ। पापीले पनि पाप स्वीकार्दैन, म पापी हुँ भनेर जान्दैन। ठुलो जनसङ्ख्या जसले पापी हुँदा पनि आफूलाई अपराधी हुँदा पनि आफूलाई अपराधी मान्दैनन्। दोस्रा हुन्छन् कोही कोही मान्छे हुन्छन् मैले गल्ती गरेको हुँ भनेर पश्चाताप मान्छन्। कसैले भनिदियो भने त अपराधी होस् भनेर भन्यो भने हो, उनलाई पछुतो लाग्छ। तेस्रो यस्ता हुन्छन् जो चाहिँ अपराधी नभए पनि अर्काले भन्यो भने अपराधी मान्छन्। आफूले गल्ती नगरेको भए पनि होला मेरो मनले त्यस्तो गल्ती गरेको होला, जन्म जन्मान्तरमा त्यस्तो गल्ती गरेको होला, मेरो त्यस्तो स्थिति आएको होला भन्ने अपराध नगरेको भए पनि आफूलाई अपराधी मान्छन्। तर यस्ता मान्छे कति छन्, कतिजना हुन्छन्, कतिजना हुन्छन् त्यो चाहिँ आफै सुन्नु होला। अब पाँचमा कति, 95 त एउटैले पुरै ए हजुर
95 लैसक्यो, पाँचवटा दुईटा र दुईटा एउटा पाँचमा एक हुन्छ होला।
दुईटालाई मान्नु। अब यसरी अब अपराधी मान्ने कतिले र मान्दै नमान्ने कति हुन्छन्। यिनी चाहिँ जसले आफूले गल्ती नगरे पनि गल्ती गरेको मान्छन्, तिनी चाहिँ सर्वोच्च अवस्थाका सर्वोच्च श्रेणीका मान्छे हुन्। तिनी प्रभावती यही श्रेणीमा आउँछन्। जुन गोपिनीहरूलाई जगाउँदैछन् उनले ठिकै छ, मैले हजुरहरूले भन्नुभयो म अपराधी नै हुँ, मलाई क्षमा गर्नु भनेर उनले मान्छन् आफूलाई। मैले गल्ती गरेँ, अघि नै छिटो उठेर सामेल हुनुपर्थ्यो गोष्ठीमा, म सामेल भइन, मेरा गल्ती हुन्, त्यसैले के गर्नुपर्छ आज्ञा होस्, म गर्न तयार छु भनेर प्रभावतीले भन्छन्। अब गोदामाजीले भन्नुहुन्छ, शीघ्रं निर्गच्छ सुन्दरी भवामि वामेव त्वं शीघ्रं निर्गच्छ सुन्दरी भूषयित्वाङ्गमायामि किमन्यत् तव भूषणम् किं सर्वा आगता सन्ति आगत्य गणयागता। अहिले जाऊ तिमी भित्र गएर छिटै आऊ, तिमीलाई नदेखिकन हामीलाई देह धारण गर्न मुस्किल भएको छ। कति नम्बरमा आउनुहुन्छ अब यहाँ सुन्नु, 95मा हो कि अरू कता 5मा हो, सुन्नु। तिमीलाई देख्न नपाएर अघि कैङ्कर्य नित्य निरतैर भनेर हजुरको कैङ्कर्यदेखि बाहेक सबैदेखि त्यस्ता जो भक्त छन् तिनको म बनौँ भनेर जुन कुरा बताएको थियो ती सबै गुणले त्यस्तै भएकी मान्छेमा मेरो मन लागोस् भनेर भन्ने गोदामबाजी हुनुहुन्छ। तिमीलाई देख्न नपाएर मन आत्तिएको छ। यहाँ कोही तिमीलाई देख्न नपाएर म मरिसकेछु भन्ने हुन्छन्, कोही मरिसकेछु भन्ने हुन्छन्। तिमी नभएर म मरिसकेछु कसैले झुटमुट भने त भन्ला, मर्न चाहिँ कोही मर्दैन। त्यसैले एउटा स्कुलमा कहीँ बोल्न गएको थिएँ म, अनि यहाँ प्रेम हुन्छ कि हुन्न भन्यो भने कोही बिना कोही मान्छे मर्छन् भनेर कसम ससम खान्छन् खान्न भनेको खान्छन्, खाने चलन छ तिमीहरू कहाँ भनेको छ, भनेको सबको खाने चलन छ। यहाँ दिनमा कतिजना मान्छे मर्छन् यहाँ भनेर सोधेको कोही पनि मर्दैन। आजसम्म कतिजना मऱ्यो? कलेजभरिका मान्छे राखेका छन्, म बोल्न बसेको छु मैले। कतिजना मान्छे प्रेममा असफल भएर, उसमा असफल भएर कतिजना मान्छे मर्छन्? आधा आधा मर्न लागेकोले हात उठा भन्यो भने कोही आधा मर्न पनि लागेको, पौने चौथाइ कोही मरेन। कोही हुन्छन् मरिसकेछु भन्ने कोही हुन्नन्, कोही मर्दैनन्। हेर्नु यहाँ हजुरलाई नदेखेर मन चाहिँ कस्तालाई देख्ने त भन्दा जो भगवानमा त्यो अवस्था भएको छ, त्यो अवस्था पुगेका जो भक्त छन् तिनीहरूसँग भेट्न नपाएर तिमीलाई नदेखेर मन मेरो आत्तिएको छ। त्यसैले यस्ता साधु गोष्ठी सज्जनहरूका गोष्ठीमा मेरो पनि मन सामेल होस्, तिमी यहाँ आउनु। त्यसैले गहना सहना लगाएर चटक्क परेर आउँ भनेर उनले सोधिसकेपछि गोदामबाजीले भन्नुहुन्छ, तिम्रा गहना त हामी हौ नि, तिम्रा गहना हामी हौ। जसरी स्वयं भोजन पकाएर भोजन गर्ने मान्छेले आफै पकाएर खाने मान्छेले अर्कालाई सोध्दै सोध्दैन, अरू सबैको भण्डार एकतिर चलेको छ, एक्लै खाने मान्छेले चापटुप पकायो गऱ्यो खायो, उसले अरूलाई सोध्दै सोध्दैन। त्यस्तै तिम्रा लागि हामी 5 लाख गोपिनी सबै बराबर हौँ। योदेखि बाहेक तिम्रो अर्को कुनै गहना छ, अरू कुनै स्थिति छ? छैन। त्योभन्दा अर्को कुनै छुट्टै कुनै प्रयोजन छ भन्दा छैन। यसैले भगवानका भक्त छोडेर मन्दिरमा आएका बेला कोही पनि नभएको बेला साष्टाङ्ग गर्नुहुन्न, भित्र पुजारी अथवा कोही अर्को कोही मान्छे नभएको बेला साष्टाङ्ग गर्नुहुन्न। ढोका खुला हुँदा पनि त्यहाँ सकेसम्म कोही मान्छे भएर साष्टाङ्ग गरेको राम्रो हुँदै नभए नि गर्न त पर्यो, कोही नभए पनि साष्टाङ्ग गर्न पर्यो। अनि हजुर आफ्नो काम गर्नुहोस् न, नभए पनि त्यहाँ बाहिर जय विजयलाई हेरेर, गरुडजीलाई हेरेर अनि उहाँहरूलाई साक्षी मानेर, आचार्यलाई हेरेर अनि साक्षी मानेर साष्टाङ्ग गर्ने। एक्लै स्वतन्त्र भगवान चाहिँ भगवानका भक्त बिना, पार्षद बिनाका स्वतन्त्र भगवान चाहिँ भन्दा त्यो स्वरूप नाश हुन्छ। स्वतन्त्र भगवान हाम्रा उपासना हुन्छ। यसैले भगवानका भक्त छोडेर कसैले भगवानको आश्रय गर्छ भने के हुन्छ त्यसको? त्यो भगवानले त्यो सेवा स्वीकार गर्नुहुन्न, अरू कसैको हुन्छ, त्यो चाहिँ देवतान्तरको सेवा हुन्छ। एकपटक कुरे स्वामीजीले कृमिकण्ठ नाम भएको एउटा राजा थियो, रामानुज स्वामीजीका पालाको कुरो, श्रीरङ्गम गएर तिमीले यस्ता मान्छेसँग सोध कि सोध रामानुज स्वामीजी कहाँ हुनुहुन्छ भनेर सोध्न पर्यो भने, अर्को केही सोध्नु पर्यो भने सोध्न पर्यो भने त्यहाँ श्रीरङ्गममा एकजना मात्रै यस्ता महात्मा छन् जसले झुटो बोल्दैनन्, जसले मेरो र तेरो गर्दैनन्, त्यस्ता महात्मा छन्। ती महात्मालाई गएर सोध्नु, जो कसैका विरोधी छैनन्, जसका सबै मित्र छन्, कोही विरोधी नभएका त्यस्ता महात्मा चाहिँ कुरेशी हुनुहुन्छ, उहाँलाई गएर सोध्नु भनेर उसले पठाएछन्। त्यस्तालाई मात्रै दिनु भनेर श्री रामानुज स्वामीजीको श्रीरङ्गम छोडेर गइसकेपछि रामानुज स्वामीजीका जति पनि सम्बन्धी थिए तिनलाई चाहिँ मन्दिरभित्र प्रवेश चाहिँ निषेध थियो। उनीहरू बाहिर आएर साष्टाङ्ग गर्थे, आफ्नो कुटीमा जान्थे, सात ढोकाभन्दा बाहिरको थिए। जय राम श्री राम जय राम जय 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 जय राम श्री राम जय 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 राम श्री राम जय राम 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 जय जय राम श्री राम जय जानु प्रश्न गर्नु भगवान।
श्री राम जय राम
जय जय राम श्री राम जय राम जय जय राम जय राम जय त्यसलाई चढाउनुहोस् भित्र।
श्री राम जय राम श्री राम जय राम जय जय
राम श्री राम जय राम जय जय राम श्री राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम
जय राम जय जय राम जय जय राम।
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री श्री भक्तवत्सल भगवान को।
श्री राम राम जय श्री राम जय राम जय जय राम।
यो सहस्र गीति
श्री लक्ष्मी नारायण भगवानको।
यो सहस्र गीति चाहिँ माताजीले रामानुज दर्शन सेवा समूह भन्ने प्रकाशन समूहबाट चाहिँ यो छाप्नु भएको राम्रो अद्भुत किताब छ। सर्गो स्वामीजीले रचना गर्नुभएको दिव्य ग्रन्थ छ, अन्तिम ग्रन्थ हो।